आजको हार बङ्गालीलाई उपहार भयो, हाम्रा लागि जीवनभर नबिर्सिने हार भयो। खेल त हाम्रो अफ्रिकनसँग थियो, बङ्गालीलाई अचम्मको उपहार भयो। हो, साँच्चै आजको खेल त्यस्तै भएको छ। नेपाल र साउथ अफ्रिकाबीच भएको विश्वकप टी20 को तेस्रो खेलमा आज नेपाल अन्तिम ओभरको अन्तिम बलमा साउथ अफ्रिकासँग 1 रनले पराजित हुँदै नेपालका सबै सपनाहरू टुटेका छन् र नेपाली लाखौँ दर्शकहरूको मन टुटेको छ र हामी पनि विक्षिप्त भएका छौँ। वास्तवमै भन्ने हो भने जसरी पछिल्लो समय उच्च प्रदर्शन गर्दै विश्वकपमा नेपाल छनौट भएको थियो, त्यस अनुसारको प्रदर्शन नेपालले गर्न नसक्दा सुपर 8 प्रवेशबाट बाहिरिएको छ नेपाल। आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग स्तब्ध भएको नेपाल दोस्रो खेलमा चाहिँ श्रीलङ्कासँग वर्षाका कारण खेल रद्द भएपछि एक एक अङ्क बाँड्न सफल भएको थियो। आजको यो साउथ अफ्रिकासँगको खेल निकै महत्त्वपूर्ण थियो र नेपालले आज जितेको खण्डमा अन्तिम आफ्नो चौथो खेल बङ्गलादेशसँग जित्दै अन्तिम 8मा क्वालिफाई हुने सम्भावना प्रबल थियो र आज पनि नेपालले जितेको म्याच हारेको छ। यो म्याच वास्तवमै हार्नुका पछाडि धेरै कारणहरू छन् र नेपालले गरेको यो प्रदर्शन ठिकै हो भन्न पनि एक खाले जमातले भनिरहेका छन् भने जुन दर्शकहरूले अपेक्षा गरेका थिए नेपालबाट, विशेष गरी आजको खेलमा साउथ अफ्रिकालाई 20 ओभरमा जुन 115 रनमा रोक्दै जित निकाल्ने एउटा आशा देखेका थिए नेपाली समर्थकहरूले, त्यो आशा चाहिँ निराशामा परिणत भएको छ। अन्तिम ओभरको अन्तिम बलमा 2 रन जोड्न नसक्दा, अन्तिम ओभरमा 8 रन जोड्न नसक्दा नेपालले यो हार बेहोर्नु परेको छ। अन्तिम ओभरको तेस्रो बलमा चौका हान्दै 4 रन जोडेका गुलसन झाले चौथो बलमा पनि 2 रन जोड्दै अन्तिम 2 बलमा 2 रन चाहिएको थियो। त्यो अन्तिम 2 बलमा चाहिँ 2 रन जोड्न नसक्दा नेपालले म्याच हार्न पुगेको छ। म्याच अन्तिममा मात्र होइन, नेपालले म्याच चाहिँ अलि अगाडि नै सकाउनु पर्ने थियो। कमसेकम एक डेढ ओभर बाँकी रहँदै नेपालले सक्नुपर्ने थियो। प्यानिक गर्न पुग्यो र यो एउटा ऐतिहासिक जितबाट नेपाल चुकेको छ। यसका विविध कारणहरू छन्। क्याप्टेन रोहित पौडेल नचल्नु र अन्य ब्याट्सम्यानहरूले पनि त्यति राम्रो प्रदर्शन गर्न नसक्नु, विशेष गरी नेपाली समर्थकहरूले एकदमै अपेक्षा गरिएका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी पनि सस्तैमा आउट हुनु पनि एउटा कारण हो। त्यसै गरी अन्तिम जुन ब्याट्सम्यानहरू थिए गुलसन झा, कुशल मल्ल लगायतका ब्याट्सम्यानहरूले पनि अलिकति जिम्मेवारीपूर्ण तरिकाले अलिकति गेम अवेरनेस सँग नखेल्दाखेरि चाहिँ एउटा सानो मिस्टेकले, एउटा सानो प्यानिकले चाहिँ अहिले नेपालले यो गेम हार्न पुगेको जस्तो मलाई लाग्छ। र जुन गुलसन झाले अन्तिम ओभरको अन्तिम बलमा जुन बल हिट गरेका थिए, उनी राम्रोसँग दौडेको भए 1 रन त्यहाँ पनि उनले पुरा गर्न सक्थे, त्यो पनि उनी चाहिँ चुकेका छन् गुलसन झा। र विभिन्न पक्षहरू छन्, एकजना खेलाडीलाई मात्र आक्षेप लाउनु अथवा चाहिँ एकजना खेलाडी मात्र यो खेल हारको कारण हो भन्नु त्यति न्यायिक हुँदैन जस्तो लाग्छ मलाई। यद्यपि यी जुन आजको त्यो गेमको अवस्था थियो, त्यो गेमको अवस्था हेर्दाखेरि नेपालले जित्नुपर्ने गेम थियो। अन्तिम 5 ओभरमा चाहिँ नेपाललाई 30 रन आवश्यक थियो। त्यो 30 रन जोड्न नसक्दाखेरि विकेट पनि हातमा थियो। अन्तिम ओभरहरूमा, अन्तिम 4वटा ओभरमा राम्रो प्रदर्शन गर्न नसक्दाखेरि, राम्रो गेम खेल्न नसक्दाखेरि, त्यो खाले एउटा गेमको प्रेसरलाई चाहिँ अब्जर्भ नगर्न सक्दाखेरि चाहिँ अहिले नेपाल हार्न पुगेको छ। विशेष गरी बलिङ युनिटले राम्रो सुरुवात दिए पनि ब्याटिङ युनिटले चाहिँ सन्तोषजनक नतिजा नदिँदा आज नेपाल हार्न पुगेको छ। विश्वभरि छरिएर रहेका नेपालीहरूको मन टुटेको छ, मन दुखेको छ। तर पनि हाम्रा खेलाडीहरूले त्यो एउटा उच्च स्तरको टोलीसँग त्यो खाले प्रदर्शन गर्नु पनि एउटा चाहिँ राम्रो कुरा हो भन्छु म। किनभने नेगेटिभिटी मात्रै होइन, हामीले पोजिटिभिटी पनि हेर्नुपर्छ जस्तो लाग्छ। र आगामी दिनहरूमा यी खेलबाट, यो खेलले आजको हारले नेपाललाई आगामी दिनमा अझ ऊर्जा दिनेछ र यस्ता खाले गेमहरूमा चाहिँ कसरी चाहिँ हामीले एउटा रणनीति बनाएर गेम खेल्ने मात्र होइन जित्न सक्छौँ भन्ने एउटा चाहिँ गेम प्लान बनाउन अथवा चाहिँ अझ भनौँ एउटा त्यो प्रेसरलाई अब्जर्भ गर्ने पनि नेपालले यो खेलबाट एउटा सिक लिन सक्छ। र एउटा टिम वर्क भएका कारणले समग्र रूपमा नेपालले जुन प्रदर्शन गरेको छ त्यो प्रदर्शनलाई नराम्रै त भन्न सकिँदैन, राम्रो प्रदर्शन गरेको छ। तर आज जुन जित्नुपर्ने गेम थियो, जित्तिने पनि थियो र जुन 1 रनको हार भएको छ, त्यो हारले चाहिँ विश्वभरि छरिएर रहेका नेपालीहरूलाई चुभेको छ। पक्कै पनि नेपाली क्रिकेटको आगामी दिनहरू सुनौला हुनेछन् भन्ने हामीले आशा गरौँ। आज नेपाल हार्नुका थुप्रै कारणहरू हुन सक्छन्। यहाँहरूलाई के लाग्छ नेपाल हार्नुको कारण? यहाँहरूले कमेन्टमा कमेन्ट पनि गर्नुहोला। नेपाली क्रिकेटका जति पनि समर्थकहरू हुनुहुन्छ उहाँहरू सबैलाई के भन्न चाहन्छु भने अन्त्यमा यहाँहरूले जुन माया दिनुभएको छ क्रिकेट टिमलाई, हामी सबै नेपालीले जुन प्रकारले क्रिकेटलाई माया गरिरहेछौँ, हामीले चाहिँ यो नेपाली क्रिकेटलाई हाम्रो शिरमा राखेर एउटा चाहिँ उच्च एउटा सम्मान दिइरहेका छौँ। हाम्रा नेपालका भौतिक संरचनाहरू विशेष गरी स्टेडियमहरू त्यति सुविधा सम्पन्न छैनन् र त्यो अवस्थामा पनि नेपालले यो खाले प्रदर्शन गरेको छ र आगामी दिनहरूमा देशको पनि क्रिकेट विकासका लागि अझ खेलकुद मन्त्रालयको अझ विशेष ध्यान जानेछ र नेपाली क्रिकेटलाई मात्र होइन, नेपाली सम्पूर्ण खेल जगतलाई चाहिँ एउटा विश्वमा प्रसिद्ध बनाउन खेलकुद मन्त्रालय लगायत विभिन्न खेलकुदसँग सम्बन्धित निकायहरू चाहिँ अगाडि आउनेछन् भन्ने म आशा व्यक्त गर्न चाहन्छु। जुन क्रिकेटले आशा देखाएको छ त्यो आशालाई, त्यो आशाको दियोलाई अब नेपाल सरकारले धपक्कै बाल्नुपर्छ, यति नै भन्छु। र यहाँहरू सम्पूर्णलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। अन्तिममा सबैजनाले भिडियो मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो पेजलाई पनि फलो गरिदिनु होला भन्दै आजलाई यो भिडियो यति नै र अर्को भिडियोहरूमा हामी फेरि भेट्ने बाचा गर्दै यहाँहरूसँग छुटिन्छु। धन्यवाद।